रिलिज राख्यौँ र यसमा चलचित्र मङ्सिर 14 गते, सरी है, मङ्सिर 14 गते रिलिजको डेट राख्यौँ।
मङ्सिर 14 गते।
र यसको बारेमा भन्नुपर्दाखेरि चलचित्र कस्तो छ भने अहिले एक्सनको धार भएको कारणले एक्सन मुभी हो, एक्सन छ यसमा चाहिँ सत्य भनेपछि। अब चलचित्रमा सामग्री हेर्दाखेरि सबै थोक मिलेको छ। मलाई आशा लाग्छ चल्छ कि भन्ने आशा छ। धन्यवाद। दुई शब्द यही टुङ्ग्यो।
अत्यन्त मिठो मन्तव्य दिनुभयो, यहाँलाई धन्यवाद। अब यो यस चलचित्रका निर्माता प्रस्तुतकर्ता विकास थापा मगर हुनुहुन्छ भने निर्माता सुमन खत्री र झुम्का देवी कालाखेती उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्दै अब प्रस्तुतकर्ता तथा यो चलचित्रका एक नायक विकास थापा मगरलाई चलचित्रको बारेमा केही भन्न मन लागेको कुरा छ भने राखिदिनु हुन र अन्य जानकारी दिनुहुन म अनुरोध गर्दछु।
फर्स्ट टेलर
नमस्कार, म विकास थापा मगर। अब यो चलचित्र सत्यामा उपस्थित हुने हाम्रो पत्रकार साथीभाइहरू, आफन्त सबलाई हाम्रो यो सत्या मुभीमा भनेर आइदिनु हुने साथीभाइहरू सबैलाई धन्यवाद। र यो सत्या मुभी चाहिँ हाम्रो अब यो कस्तो छ भने एउटा सत्य घटनामा थोरै क्लिपहरू अलिकति अगाडि ल्याउने कोसिस गरिरहेको छौँ हामीले, र यसलाई चाहिँ अब सबैले हेरेर माया गरिदिनु होला भन्ने आशा राखेको छु। यही हो, धन्यवाद।
धन्यवाद। अब चलचित्रका नायक भनौँ न प्रमुख अभिनेता राज कालाखातीजीलाई पनि दुई शब्द राखिदिनु।
नमस्ते सम्पूर्ण जो आउनुभएको छ। हाम्रो यो मुभी चाहिँ अलिकति पहिला नै लाग्ने खालको थियो, अब त्यस्तै भयो बिचमा चाहिँ अब एक्सन बढी छ अलिक, त्यही भएर चाहिँ अब यो अहिलेको जुन माहौलमा चाहिँ लगाउँदा अलिकति बेटर होला कि भन्ने हिसाबले गर्दा चाहिँ अहिले हाम्रो मङ्सिर 14बाट लाग्दैछ। सम्पूर्णले हेरिदिनु होला, नेपाली फिल्मलाई माया गरिदिनु होला र के कस्तो छ तपाईँहरूले चाहिँ हामीलाई कमी कमजोरी औँल्याइदिनु होला। म यति नै भन्न चाहन्छु, अरू त हलमै गएर हेरेपछि थाहा हुन्छ। धन्यवाद।
धन्यवाद डाक्टर साहब। अब
टेलर हेर्ने, अब टेलर।
यहाँहरू सबैलाई धन्यवाद। अब।